साथीहरू नमस्कार अनि स्वागत छ युट्युब च्यानल 25 मिनट्स लोकसेवामा म मनोज पौडेलको। यो भिडियोमा तपाईहरूलाई मैले राजस्व श्रेस्ता प्रणाली अन्तर्गत राजस्व लेखा, राजस्व श्रेस्ता प्रणाली वा लेखा प्रणाली, यसको महत्त्व तथा उद्देश्य, राजस्व लेखा प्रणालीमा प्रयोग हुने विभिन्न फारमहरू र ती फारमहरूको एक एक व्याख्या, त्यस्तै गरी राजस्व लेखा प्रणाली सम्बन्धमा आर्थिक कार्याविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावलीमा भएका कानुनी व्यवस्थाहरू र केही तपाईलाई सोध्न सक्ने प्रश्नहरूको बारेमा यो भिडियोमा तपाईहरूलाई उपलब्ध गराउनेछु। अब तपाईहरू जुनसुकै तहको अथवा जुनसुकै पदको तयारी गर्दै हुनुहुन्छ भने पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यो भिडियो मात्रै होइन, यस च्यानलद्वारा प्रसारित अरू भिडियोहरू पनि अत्यन्तै महत्त्वपूर्ण छन्। पुरै भिडियो हेरेर आफ्नो तयारीलाई अझ निखार ल्याउनुहुनेछ भन्नेमा म विश्वस्त रहेको छु। अब जाउँ राजस्व लेखा प्रणाली। हामीले धरौटी लेखा प्रणाली, जिन्सी लेखा प्रणाली र राजस्व लेखा प्रणाली अन्तर्गत राजस्व लेखा प्रणाली पढेका छौँ। र राजस्व लेखा प्रणाली भनेको के हो? त्योभन्दा पहिला राजस्व लेखा भनेको के हो? हामीले लेखाको परिभाषा जसरी राख्छौँ, हामीले परीक्षामा लेख्दाखेरि राजस्व लेखाको परिभाषा पनि त्यसरी नै राख्छौँ। राजस्व लेखा भनेको राजस्वको कारोबार भएको अथवा कार्यालयले प्राप्त गर्ने राजस्वको अथवा राजस्व कारोबारको नियमित, व्यवस्थित, क्रमबद्ध रूपमा प्रचलित सिद्धान्त र ढाँचामा, यो कुरालाई तपाईले नबिर्सनुहोला। त्यो लेखा कसरी राखिएको हुनुपर्छ? प्रचलित सिद्धान्तमा राख्नुपर्छ र प्रचलित ढाँचामा राख्नुपर्छ, हैन? प्रचलित लेखाका सिद्धान्त र प्रचलित लेखाको ढाँचामा राखिने अभिलेख राजस्व लेखा हो। यसले प्रारम्भिक प्रविष्टिको गोसरा बाउचर, ब्याङ्क नगदी किताब लगायतका खाताहरू र तिनलाई प्रमाणित गर्ने कागजात, प्रमाण, निर्णय र विद्युतीय प्रणालीबाट सिर्जित अभिलेखलाई समेत राजस्व लेखा भनेर भनिन्छ। भनेपछि राजस्व लेखा भनेको के रहेछ त भन्दाखेरि चाहिँ राजस्व भएको कारोबार भएको हो भनेर हामीले चाहिँ अभिलेख जनाउँछौँ, जुन चाहिँ प्रारम्भिक अभिलेख जनाउँछौँ, त्यो प्रारम्भिक अभिलेख सँगसँगै आउने विभिन्न खाताहरू रहन्छन् र त्यो प्रारम्भिक अभिलेख अनि ती खाताहरूलाई प्रमाणित गर्ने विभिन्न चाहिँ निर्णयहरू हुन सक्छन्, हैन, कागजात हुन सक्छन्, अन्य प्रमाणहरू हुन सक्छन्। त्यो सबैलाई हामी राजस्व लेखा भन्दा रहेछौँ। र राजस्व लेखाले अर्को फरक हिसाबले के पनि बुझाउँदो रहेछ भने विद्युतीय प्रणालीबाट सिर्जित अभिलेखलाई समेत राजस्व लेखाले के गर्छ, बुझाउँछ। अब राजस्व लेखा प्रणाली, राजस्व लेखा राख्ने एउटा प्रक्रिया के हो? राजस्व लेखा प्रणाली हो। सिम्पल हामीले बुझ्दाखेरि अथवा चाहिँ हामीले यो विषयलाई कसरी बुझ्ने त भन्दाखेरि चाहिँ राजस्व कारोबारलाई प्रमाणित गर्ने अभिलेखहरू राजस्व लेखाभित्र परे र राजस्व लेखा राख्ने एउटा प्रक्रिया, विधि, पद्धति, हैन, त्यसको समग्रता के हो? राजस्व लेखा प्रणाली हो। भनिसकेपछि राजस्व लेखा प्रणालीको सुरुदेखि अन्त्यसम्म के के कुराहरू पर्छन् त भने सार्वजनिक निकायले कार्यालयमा प्राप्त हुने राजस्व प्राप्ति गर्ने, त्यो राजस्वलाई ब्याङ्कमा लगेर दाखिला गर्ने, रिम्समा प्रविष्टि गर्ने, आरएमएस भनेर भन्छ, यो रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्छ। यो अहिले नेपाल सरकारले आफूले प्राप्त गर्ने राजस्वको लेखाङ्कन र प्रतिवेदनको लागि प्रयोगमा ल्याएको वेब बेस प्रणाली हो है। रिम्स भनेको यसमा प्रविष्टि गर्ने, गोसरा भाउचर तयार गर्ने, गोसरा भाउचरको आधारमा विभिन्न खाताहरू तयार गर्ने। विभिन्न खाताहरू भन्नाले तपाईले यहाँ के बुझ्नु पर्यो भने विभिन्न म.ले.प फारमहरू हुन्छन्, तिनलाई खाताहरूको रूपमा बनिएको छ। त्यसै गरी मासिक तथा वार्षिक विवरण तयार गर्नुपर्ने, कार्यालयले जहिले पनि आफूले प्राप्त गरेको राजस्वको मासिक विवरण तयार गर्नुपर्छ र आफ्नोभन्दा माथिल्लो निकायलाई प्रस्तुत गर्नुपर्ने हुन्छ, पेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी वार्षिक विवरणहरू तयार गर्नुपर्ने हुन्छ, त्यो तयार गर्ने, ब्याङ्क तथा कोष लेखा नियन्त्रकसँग हिसाब भिडान गर्ने भनेको कार्यालयले सङ्कलन गरेको राजस्व कार्यालयको श्रेष्ठतामा देखिएको राजस्व ब्याङ्कसँग मिल्छ कि मिल्दैन, त्यस्तै गरी ब्याङ्कसँग मिलेको राजस्व कुल निकायसँग मिल्छ कि मिल्दैन, ब्याङ्क र कुल निकायसँग राजस्व मिलेको छ कि छैन, उनीहरूको हिसाब एउटै देखिन्छ कि देखिँदैन भनेर उनीहरूसँग हिसाब भिडान गर्ने र वार्षिक प्रतिवेदन गर्ने। वार्षिक प्रतिवेदन भनेको राजस्वको वार्षिक प्रतिवेदन कार्यालयले कुल निकायलाई गर्छ, त्यस्तै गरी कार्यालयले आफ्नो माथिल्लो कार्यालयलाई गर्छ, तालुक निकायलाई गर्छ, त्यस्तै गरी मलय निकायलाई गर्छ, हैन। यी सबै प्रक्रियालाई के भनेर भनिन्छ? राजस्व लेखा प्रणाली भनेर भनिन्छ। हाल राजस्वको लेखाङ्कन र प्रतिवेदनलाई व्यवस्थित गर्नको लागि वेब बेस्डमा आधारित मल्टी इन्टरफेसयुक्त भनेको धेरै प्रयोगकर्ताहरू भएको भनेको एउटा कार्यालयहरू प्रयोगकर्ताको रूपमा रहन्छन्, कोल्निकाहरू प्रयोगकर्ताको रूपमा रहन्छन्, मलेनिका प्रयोगकर्ताको रूपमा रहन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू क वर्गको ब्याङ्कहरू 19वटा तिनीहरू प्रयोगकर्ताको रूपमा रहन्छन् र त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्क, त्यस्तै गरी विभिन्न विभाग मन्त्रालयहरू प्रयोगकर्ताको रूपमा रहने एउटा आरएमआइएस प्रणाली गरेको छ, लिएको छ। अहिले सबै चाहिँ राजस्वको लेखाङ्कन गर्ने काम र प्रतिवेदन गर्ने काम पेपरलेस भनौँ, इन्ट्रीको काममा सबै के हुन्छ, पेपरलेस भएको छ र यसको लेखाङ्कन र प्रतिवेदन गर्ने काम आरएमआइएस प्रणालीबाट हुने गर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने राजस्व लेखा प्रणाली भनेको राजस्व रकम कार्यालयले प्राप्त गर्छ, कोही चाहिँ कार्यालयमा राजस्व के अरे सेवा लिन आउँछ अथवा राजस्व तिर्न आउँछ भने त्यो राजस्व सङ्कलन गर्ने, त्यसलाई ब्याङ्कमा लगेर दाखिला गर्ने, प्रणालीमा राख्ने, गोसरा भाउचर उठाउने, गोसरा भाउचर आधारको रूपमा विभिन्न चाहिँ गोसरा खाताहरू तयार गर्ने, विभिन्न म.ले.प. फारमहरू तयार गर्ने, मासिक विवरण तयार गर्ने, वार्षिक विवरण तयार गर्ने, ती मासिक वार्षिक विवरणहरू चाहिँ पेश गर्ने सम्मका सबै प्रक्रियालाई चाहिँ के भनेर भनिन्छ, राजस्व लेखा प्रणाली। अब यसको उद्देश्य के हो त? यसको उद्देश्य यदि राजस्व लेखा प्रणाली यी माथि भनिएका कामहरू राजस्व प्राप्ति नगर्ने, यसको लेखा नराख्ने हो भने, यसलाई पोस्टिङ नगर्ने हो भने, यसका प्रतिवेदनहरू तयार नगर्ने हो भने कस्तो चाहिँ के हुन्छ त, हैन, यसले के हुन दिँदैन त भन्ने कुरा नै यसको उद्देश्य हो। किन चाहिँ भन्दाखेरि हामीले माथि भनिसकेका छौँ, राजस्वलाई व्यवस्थित बनाउने, त्यस्तै गरी राजस्व प्रणालीलाई व्यवस्थित बनाउने, राजस्व लेखालाई व्यवस्थित बनाउने, क्रमबद्ध बनाउने, नियमित बनाउने लगायतका कामहरू राजस्व लेखा प्रणालीले गर्छ। भनेपछि सरकारलाई प्राप्त हुने राजस्वको नियमित लेखा अभिलेख राख्ने, हैन, नियमित अभिलेख राख्ने, व्यवस्थित तरिकाले अभिलेख राख्ने। नियमित भनेको एउटा नियम कानुन बमोजिम अभिलेख राख्ने कुरा, अर्को चाहिँ दैनिक रूपमा चाहिँ अभिलेख राख्ने कुरा। त्यस्तै गरी राजस्वको दैनिक नगद प्रवाह, राज्यको दैनिक नगद प्रवाह योजनालाई व्यवस्थित गर्न भनेको यो राजस्व लेखाले के दिन्छ भने राज्यसँग कति रकम उपलब्ध छ, अहिले राज्य कोषमा कति रकम बचतमा छ अथवा राज्य कति घाटामा छ, सो आधारमा राज्यले नगद प्रवाहको योजनालाई तयार गर्छ। सञ्चित कोषको यथार्थ अवस्था थाहा पाउनु, सञ्चित कोष सरकारको कोष हो, विभिन्न सरकारका सङ्घ प्रदेश, सङ्घमा सङ्घीय सञ्चित कोष, प्रदेशमा प्रदेश सञ्चित कोष, स्थानीय तहमा स्थानीय सञ्चित कोष छन्। यी सञ्चित कोषको यथार्थ अवस्था थाहा पाउन पनि राजस्व लेखा प्रणाली आवश्यक छ। त्यस्तै गरी समयमै फाँटबारी तथा वित्तीय विवरणहरू तयार गर्नको लागि राजस्व लेखा प्रणाली आवश्यक रहन्छ। भुक्तानी, खर्च र बजेटको भविष्यवाणी गर्नु, भुक्तानी गर्ने अवस्था, खर्चको अवस्था र बजेटको भविष्यवाणी गर्न पनि राजस्व लेखा प्रणाली आवश्यक छ। कार्य सम्पादन मूल्याङ्कनलाई सहयोग गर्न राजस्व लेखा प्रणाली, कसले कति कार्य सम्पादन गर्यो त, तोकेको राजस्व सङ्कलन गर्यो कि गरेन भनेर त्यो कार्यालयलाई, ती कर्मचारीलाई मूल्याङ्कन गर्न पनि राजस्व लेखाले सहयोग गर्छ। गल्ती, जालसाजी, त्रुटिहरू हुन नदिन पनि राजस्व लेखाले सहयोग गर्छ। भनेको जस्तो यदि लेखा राखिएको छ, अभिलेख राखिएको छ भने त्यहाँ त्रुटि हुने, गल्ती हुने अथवा चुहावट हुने सम्भावना कम रहन्छ। त्यस्तै गरी वित्तीय नीति र मौद्रिक नीति तयार गर्नको लागि यसले सूचना उपलब्ध गराउँछ। यसरी चाहिँ वित्तीय नीति र मौद्रिक नीतिको लागि सहयोग गर्छ। सरकारलाई योजना, बजेट नीति तथा निर्णय आवश्यक पर्ने सूचना पनि उपलब्ध गराउँछ। अब यसको लागि कानुनी व्यवस्था के छ त भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 चाहिँ यसको व्यवस्था रहेको छ। यसको राजस्व लेखा राख्ने जिम्मेवारी कार्यालय प्रमुखको हुन्छ है। जहिले पनि राजस्व लेखा होस्, धरौटी लेखा होस् अथवा जिन्सी लेखा होस्, त्यसको लेखा राख्ने जिम्मेवारी के हुन्छ, के भन्छ, कार्यालय प्रमुखको हुन्छ। र त्यसको श्रेष्ठताको जिम्मेवारी लेखाको कर्मचारीले राखेको हुन्छ। श्रेष्ठताको लेखाको जिम्मेवारी, त्यसको रेकर्डिङ गर्ने जिम्मेवारी, रेकर्डिङ गराउने जिम्मेवारी कार्यालय प्रमुखको हुन्छ भने रेकर्डिङ गर्ने जिम्मेवारी र त्यो रेकर्ड गरिएका जुन गोसरा बाउचर छन्, खाता छन्, बही छन्, प्रतिवेदनहरू छन्, त्यो कसको जिम्मेमा रहन्छ, लेखा प्रमुखको जिम्मेमा रहन्छ। यो कुरा चाहिँ यी दुईटा कुरा बुझ्न पर्यो। त्यस्तै गरी यसरी चाहिँ कार्यालय राजस्व सङ्कलन गर्छ। राजस्व सङ्कलन गरेपछि त्यो राजस्व सोही दिन ब्याङ्कमा के गर्नुपर्छ, जम्मा गर्नुपर्छ यदि राजस्व नगदै सङ्कलन गरेको छ भने। तर अहिले राजस्व नगद सङ्कलन हुने सम्भावना एकदमै कम छ। हरेक चाहिँ अहिले ब्याङ्कमा गएर हरेक कार्यालयले नगद चाहिँ राजस्व सङ्कलन गर्दैनन्, कि त उनीहरूले ब्याङ्क मार्फत गर्छन् कि त उनीहरूले सरकारी राजस्व पोर्टल revenue.fcgo.np भन्ने पोर्टल छ, त्यसमार्फत अथवा अनलाइन मार्फत चाहिँ के हुन्छ, राजस्व सङ्कलन हुन्छ। र ब्याङ्कले पनि सोही दिन गर्नुपर्ने, यदि कार्यालयमा जम्मा भएको नगद कार्यालयले त्यही दिन लगेर ब्याङ्कमा जम्मा गर्नुपर्छ र ब्याङ्कले पनि त्यही दिन के गरिदिनुपर्छ, सरकारको राजस्व खाता क समूहका खाता छन् ती क एक समूहका खातामा त्यो राजस्व के गरिदिनुपर्छ, जम्मा गरिदिनुपर्छ। ब्याङ्कले 3 दिनभन्दा ढिलो गर्यो भने 10% दरले जरिमाना गर्न सकिन्छ र उसको इजाजत रद्द गर्न सकिन्छ। हामीले राजस्व लेखा प्रणाली अथवा राजस्व श्रेष्ठता प्रणाली सम्बन्धी कानुनी व्यवस्था के छ भनेर भन्यो भने यी कुराहरू लेख्नुपर्छ। र राजस्व रकम नन अपरेटिभ एकाउन्टमा जम्मा हुने भनेको जम्मा गर्न मिल्ने तर झिक्न नमिल्ने खातामा के गर्न पर्छ, त्यो चाहिँ जम्मा हुन्छ। यस्तो खाता महालेखा नियन्त्रक कार्यालयको नाममा खोलिएको हुन्छ र यो खाता नेपाल राष्ट्र ब्याङ्कमा रहेको हुन्छ। र नेपाल राष्ट्र ब्याङ्कले 19वटा वाणिज्य ब्याङ्कहरूलाई यस्ता खाता यसरी सरकारको राजस्व सङ्कलन गर्न अनुमति दिएको हुन्छ। ती सरकार ब्याङ्कहरूले हरेक दिन राजस्व सङ्कलन गरेर आफूले सङ्कलन गरेको राजस्व नेपाल राष्ट्र ब्याङ्कको क समूहको खातामा ट्रान्सफर गरिदिनुपर्छ। त्यस्तै गरी बाँडफाँड हुने राजस्व विभाज्य कोषमा जम्मा हुन्छ। विभाज्य कोष भनेको मूल्य अभिवृद्धि कोष, अन्तशुल्क, हैन, रोयल्टी, यी लगायतका जुन बाँडफाँड हुने राजस्वहरू छन् जुन चाहिँ सुरुमै चाहिँ के अरे निश्चित अनुपातमा सरकारका तहहरूमा बाँडफाँड हुन्छ, त्यस्तो राजस्व चाहिँ विभाज्य कोषमा हुन्छ, सिधै सञ्चित कोषमा जम्मा हुँदैन। पहिला विभाज्य कोषमा जम्मा हुन्छ र विभाज्य कोषबाट सञ्चित कोषमा ट्रान्सफर हुन्छ। सङ्घको सङ्घीय सञ्चित कोषमा, प्रदेशतर्फ जाने प्रदेश विभाज्य कोषमा, अनि त्यसपछि प्रदेश विभाज्य कोषबाट बल्ल विभाज्य कोषमा जान्छ। त्यस्तै गरी स्थानीय तहको पनि स्थानीय विभाज्य कोषमा जान्छ र स्थानीय विभाज्य कोषबाट स्थानीय तहहरूमा जान्छ। त्यस्तै गरी कार्यालयले अहिले 5000 भन्दा बढीको नगद सङ्कलन गर्न पाउँदैन। त्यस्तै गरी ब्याङ्कले कहिलेकाहीँ चेक तथा ड्राफ्टबाट के गर्छ, राजस्व प्राप्त गर्छ। त्यस्तो राजस्व चाहिँ खातामा आएपछि त्यस्तो चेक अथवा ड्राफ्ट सिधै क्लियर हुँदैन है, ब्याङ्क फरक पर्न सक्छ, त्यो क्लियरिङ हुन जानुपर्छ र क्लियरिङ हुन जाँदा के हुन लाग्न सक्छ, समय लाग्न सक्छ। त्यसरी जुनसुकै ब्याङ्कले पनि राजस्व चाहिँ को चेक अथवा ड्राफ्ट सेवाग्राही अथवा करदाताबाट लिए पनि, जति बेला लिए पनि, जति बेला त्यो राजस्वको चेक वा ड्राफ्ट क्लियर भएर त्यो ब्याङ्कको खातामा आइपुग्दैन त्यति बेलासम्म त्यो कर तिरेको मानिँदैन। त्यस्तै गरी कार्यालयले नगद वा ब्याङ्क भाउचरबाट भएको आम्दानीको आम्दानी रसिद काट्छ, आम्दानी रसिद। त्यस्तै गरी बेरुजु कायम भएको रकम असुल भएमा त्यस्तो रकम बेरुजु कायम भएको कार्यालयको नाममा तोकिएको खातामा जम्मा गर्ने भनेर भन्छ। त्यसपछि राजस्वको भाउचरको म्याद 1 वर्षको रहन्छ। 1 वर्षभित्र सेवा वा फिर्ताको प्रक्रिया गर्नुपर्ने, अन्यथा स्वत सञ्चित कोषमा दाखिला भएको मानिन्छ। राजस्वको भाउचर संशोधन गर्न सकिन्छ तर निश्चित विवरण मात्र संशोधन गर्न सकिन्छ। हामीले के बुझ्नु पर्यो, कार्यालयको त्यो मिति र रकम कहिले पनि संशोधन गर्न सकिँदैन। र म.ले.प फारम नम्बर 101 देखि 118वटा फारमहरू राजस्व। भनेपछि यहाँ हामीले के बुझ्यौँ भने यसमा सुरुमा राजस्व लेखा भन्ने बुझ्यौँ, त्यसपछि लेखा प्रणाली प्रक्रियाको रूपमा बुझ्यौँ, उद्देश्य किन राजस्व लेखा राख्नु पर्दो रहेछ भन्ने बुझ्यौँ र कानुनी व्यवस्था के छ भन्यो भने हामीले के बुझ्नु पर्यो, कानुनी व्यवस्था आर्थिक कार्यविधि ऐन र वित्तीय उत्तरदायित्व नियमावली 2077 छ। यसको लागि चाहिँ यी विषयहरू आवश्यक छन् भनेर तपाईँलाई 5 नम्बरमा चाहिँ कानुनी व्यवस्था के छ भनेर सोधिन पनि सक्छ। अब अर्को सोध्न सक्ने राजस्व श्रेष्ठता प्रणालीमा प्रयोग हुने म.ले.प फारमहरू कुन कुन हुन् भनेर भन्यो भने तपाईँले के भन्नु पर्यो, म.ले.प फारमहरू 101 देखि 115 सम्म अथवा अझ 118 सम्म छ है, 115 सम्म म.ले.प फारमहरू प्रयोग भएका छन् भनेर भन्नु पर्यो। अब हेर्नु, दैनिक प्राप्ति रसिद, नगद प्राप्ति रसिद भनेको छ, कार्यालयले चाहिँ नगद प्राप्त गर्छ। त्यो नगद प्राप्त गर्दाखेरि पनि एउटा निश्चित विवरणहरू खुल्ने गरी एउटा रसिद काट्नुपर्छ। त्यो रसिद म.ले.प फारम नम्बर 1 हो। दैनिक राजस्व आम्दानी खाता, कार्यालयले दैनिक रूपमा प्राप्त हुने राजस्वको एउटा आम्दानीको छुट्टै खाता बनाएको हुन्छ, शीर्षगत खाता हुन्छ, त्यो खाता चाहिँ तपाईँको म.ले.प फारम नम्बर 102 हो। त्यस्तै गरी गोसरा भाउचर भनेर भन्छ, जस्तो तपाईँको विनियोजनको गोसरा भाउचर, धरौटीको गोसरा भाउचर, जस्तै गरी राजस्वको पनि गोसरा भाउचर रहन्छ। गोसरा भाउचरलाई हामीले प्रारम्भिक अभिलेख भनेर भन्छौँ। यो म.ले.प. फारम नम्बर 103 हो। राजस्व आम्दानीको शीर्षक खाता, यो हामीले सामान्य हिसाबले बुझ्छौँ। राजस्व आम्दानी गर्छ एउटै कार्यालयले फरक फरक शीर्षकका राजस्वहरू चाहिँ सङ्कलन गर्न सक्छ, जस्तै आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, यिनीहरूको राजस्व शीर्षक के हुन्छ, फरक फरक हुन्छ। जस्तै आयकर भन्नुभयो भने 5वटा 1 हुनसक्छ अथवा 1 1 1 2 3 हुनसक्छ हैन, अथवा के अरे पुँजीगत लाभ कर हुनसक्छ है। यस्तो छ भने आयकर कति भयो, पारिश्रमिक कति आएको छ, सामाजिक सुरक्षा कति आएको छ भनेर यो सबै शीर्षगत खाता हुन्छ जुन 104 म.ले.प. फारम नम्बरमा राखिएको हुन्छ। राजस्व आम्दानीको गोसर खाता भन्छ, यो ब्याङ्कबाट कति आयो, त्यसपछि चाहिँ नगद कति आयो भनेर देखाउनको लागि प्रयोग गरिन्छ। त्यस्तै गरी राजस्व आम्दानीको दैनिक नगद प्राप्त गोसर खाता भन्छ, नगद रूपमा चाहिँ कसरी आयो भन्ने हुन्छ हैन। राजस्व आम्दानीको दैनिक नगद भनेको नगदै कार्यालयले नगदै सङ्कलन गरेको राजस्वको अभिलेख राख्ने खाता चाहिँ नगद प्राप्त गोसर खाता हो। त्यस्तै गरी राजस्व कार्यालयले ब्याङ्क मार्फत, ब्याङ्क भाउचर मार्फत हैन, सेवाग्राहीले ब्याङ्कमा गएर भाउचर भरेर कति चाहिँ आम्दानी गर्यो दैनिक रूपमा भनेर भन्नको लागि म.ले.प. फारम नम्बर 107 प्रयोग गरिन्छ। राजस्व आम्दानीको ब्याङ्क नगद किताब म.ले.प. फारम नम्बर 108। त्यसपछि राजस्व ब्याङ्क हिसाब मिलान विवरण भन्छ। राजस्वको ब्याङ्क हिसाब मिलान विवरणको कार्यालयले सङ्कलन गरेको राजस्व र ब्याङ्कले सङ्कलन गरेको राजस्व मिलेको छ कि छैन भनेर ब्याङ्क हिसाब मिलान विवरण म.ले.प. फारम नम्बर 109 भरिन्छ। त्यस्तै गरी राजस्व आम्दानीको आर्थिक विवरण भनेर भन्छ, यो आर्थिक वर्षको अन्तिममा चाहिँ भरिन्छ है। त्यस्तै गरी यो करदाताको लगत भन्ने छ, यी तलका चाहिँ हामीलाई त्यति धेरै फरक पर्दैन। अब यसमा चाहिँ तपाईहरुलाई म.ले.प. राजस्व श्रेष्ठता प्रणालीमा प्रयोग हुने म.ले.प. फारमहरू कुन कुन हुन् भनेर भन्यो भने यो लेख्नु पर्यो। र अब यहाँ मैले तपाईलाई दुई चारवटाको फर्म्याट देखाइदिन्छु। जस्तै 101 भन्यो, 101 के भनेको छ, प्राप्ति रसिद। ल हेर्नु, प्राप्ति रसिदको माथि के छ, कार्यालयको विवरण, रसिद नम्बर हैन, त्यसपछि मिति छ, यहाँ आर्थिक वर्ष छ, यो विद्युतीय कारोबार सङ्केत यो हामीले होइन आरएमएस अगाडि भनेको थियो, यहाँ आरएमएसमा चाहिँ उल्लेख गरेको छ। अब कोबाट प्राप्त भएको त भन्दाखेरि श्री मनोज पौडेलबाट द्याय बमोजिम अक्षर उपिरी त्यो भयो। एक कर्म सङ्ख्या 1, शीर्षक नम्बर र यो राजस्व शीर्षक नम्बर हैन, जस्तै 11 11 2 11 भनेर भन्यो भने शीर्षकको नाम के हुनसक्छ, सामाजिक सुरक्षा कर हुनसक्छ। के को प्रयोजन के बापत तिरेको हो त, तलब भुक्तानी गर्दाखेरि हुनसक्छ, कति हुनसक्छ, 200 रुपियाँ मानौँ है। अब त्यसपछि यहाँ चाहिँ कसले यो बुझ्यो, त्यसपछि बुझ्नेको स्थायी लेखा नम्बर, यसरी बुझाउनेको सही र स्थायी लेखा नम्बर यो मेरो हुन्छ। त्यस्तै गरी बुझिलिनेको सही नाम, पद, कर्मचारी सङ्केत नम्बर यहाँ हुन्छ। र यो चाहिँ विद्युतीय उसबाट अथवा आरएमएसबाट पनि के हुन्छ, जारी हुन्छ र कार्यालयहरूले चाहिँ प्रिन्ट गरेर राखेका पनि हुन सक्छन्। त्यस्तै गरी अब 103 यो गोसरा भाउचर राजस्व, यो चाहिँ अरू जस्तै विनियोजन, धरौटी लगायत जस्तै राजस्व गोसरा भाउचरले दिने ऊ पनि के हो, सूचनाहरू पनि सेम हुन्छ। यो म.ले.प. फारम नम्बर 103 मा पर्छ। यसमा पनि अरूमा जस्तै गरी सङ्घ, प्रदेश, स्थानीय तह, यो चाहिँ कुन हो, मन्त्रालय विभाग के हो, कार्यालय कोड यहाँ हुन्छ, यहाँ लोगो हुन्छ है। अब हेर्नु डेबिट अथवा क्रेडिट के हो यहाँ लेखिन्छ, डेबिट लेख्न सकिन्छ, नम्बर लेख्न सकिन्छ, राजस्व शीर्षक सङ्केत 1 1 1 1 5 1, यो चाहिँ के हुन्छ, व्यक्तिगत आयमा लाग्ने कर, खाता पाना नम्बर, यो छुट्टै सिस्टमले जेनेरेट गर्छ, डेबिट रु कति हो, क्रेडिट रु कति हो, बराबर यहाँ हुन्छ। अब यसरी त राजस्व कारोबारलाई प्रारम्भिक अभिलेख गर्ने उद्देश्यले यो फारम तयार गरिन्छ। दैनिक नगद राजस्व आम्दानी खाता म.ले.प. फारम नम्बर 106 र दैनिक ब्याङ्क भाउचरबाट प्राप्त नगदी राजस्व आम्दानी खाता म.ले.प. फारम नम्बर 107 र नगद राजस्व आम्दानी ब्याङ्क खाता विवरण म.ले.प. फारम नम्बर 106 क का आधारमा यो भाउचर तयार गर्नु पर्दछ। भनेको यो भाउचर चाहिँ कसरी तयार हुन्छ भने नगदै प्राप्त गरेको लागि एक थरी भाउचर हुन्छ, त्यस्तै गरी ब्याङ्कद्वारा प्राप्त गरेको लागि चाहिँ अर्को थरी हुन्छ है, र ब्याङ्क भाउचरद्वारा चाहिँ प्राप्त गरेको लागि अर्को थरी गरी एकचोटिमा सिस्टमले तीनवटा गोसरा भाउचरहरू, राजस्वका गोसरा भाउचरहरू उठाउँछ। यदि तीन पटक अथवा तीन थरी कार्यक्रम, सरी तीन थरी कारोबार भएको छ भने। अब अर्को 105 छ, 105 म.ले.प. फारममा राजस्व प्राप्तिको दैनिक गोसरा खातालाई हेर्नु। अब यो चाहिँ नगद कति प्राप्त भएको हो, ब्याङ्कबाट कति प्राप्ति भएको, नगदमा राजस्व शीर्षक नम्बर 5 1 व्यक्तिगत आयकर भनेर भन्छ, यसमा कति भएको हो। त्यस्तै गरी म.ले.प. फारम नम्बर 107 अनुसार ब्याङ्क भाउचरबाट यो कति प्राप्ति भएको यहाँ लेखिन्छ। त्यसरी यस शीर्षकहरू एकदम धेरै हुन्छन्। यी शीर्षकहरू तपाईँले हेर्दै जानुभयो भने यी शीर्षकहरू फरक फरक शीर्षकमा फरक फरक माध्यमबाट एउटा नगद प्राप्तिबाट कति भएको र ब्याङ्क भाउचरबाट कति प्राप्ति भएको यसले जनाउँछ। यसलाई के भनिन्छ? राजस्व प्राप्तिको दैनिक गोसरा खाता। यसले पनि यी आजसम्मको जम्मा कति हो, अघिल्लो दिनसम्मको जम्मा कति हो र टोटल आजसम्मको कति भयो यहाँ लेखिन्छ। दैनिक यी चाहिँ यो कसरी भर्ने भनेको छ र यसको उद्देश्य पनि यहाँ लेखिदिएको छ। दैनिक र नगद तथा ब्याङ्क भाउचर मार्फत प्राप्त भएको राजस्वको शीर्षगत रूपमा एकीकृत हिसाब राख्नु यसको उद्देश्य भन्यो। 106 भन्यो दैनिक नगद राजस्व आम्दानी खाता। नगद चाहिँ यो सिधै क्यास, कार्यालयले क्यास जम्मा गरेको यो नगद राजस्व आम्दानी खाता हुन्छ भनेदेखि नगद राजस्व आम्दानी ब्याङ्क दाखिला विवरण, कार्यालयले नगद चाहिँ ब्याङ्क विवरण कार्य दाखिला गर्यो, नगद सङ्कलन गर्यो, त्यो नगद सङ्कलन गरेको अब उसले के गर्नुपर्छ, कार्यालयले चाहिँ एउटा भाउचर भरेर ब्याङ्कमा दाखिला गर्नुपर्छ। त्यसको विवरण भर्ने यो जुन चाहिँ म.ले.प. फारम नम्बर 106 क छ, यसलाई के भनिन्छ? नगद राजस्व आम्दानी ब्याङ्क दाखिला विवरण। कार्यालयले नगदी रूपमा चाहिँ जुन जम्मा गरेको छ, तपाईँ कुनै कार्यालयमा चाहिँ जानुभयो, राजस्व नगदै बुझाउनु भयो भने त्यो राजस्व कार्यालयले के गर्छ, ब्याङ्कमा गएर दाखिला गर्छ। हो त्यो चाहिँ कसरी कसरी गर्यो त भन्ने कुरा यहाँ हुन्छ। जस्तै ब्याङ्क भाउचर नम्बरबाट कति नम्बर, गोसरा भाउचर नम्बरबाट कुन कुन शीर्षकमा कति कति गर्यो भन्ने यहाँ देखिन्छ। र 107 दैनिक भाउचरबाट प्राप्त राजस्व आम्दानीको खाता भनेको तपाईँको ब्याङ्क भाउचरबाट तपाईँले गएर सिधै ब्याङ्कमा बुझाइदिनु भयो कार्यालयको नाममा, तपाईँको नाममा राजस्व, त्यो कार्यालयलाई चाहिँ के गरेर जनाएर कुन कार्यालयमा बुझाउने हो त्यो कार्यालय कोड हालेर, कुन शीर्षकमा बुझाउने हो त्यो शीर्षक हालेर तपाईँको आफ्नो विवरण हालेर बुझाइदिनु भनेपछि त्यो विवरण चाहिँ कसले दिन्छ, कार्यालयलाई ब्याङ्कले दिन्छ र त्यसको आधारमा यो आम्दानी खाता बनाइन्छ। है यस्तै अरू अरू छन्, राजस्व प्राप्तिको ब्याङ्क नगदी किताब भनेर भनेको छ। यी अरू अरू विवरण पनि यस्तै यस्तै रहेका छन्। र अब यति बेलासम्म हामीले के हेरौँ त भन्दा राजस्व लेखा, राजस्व लेखा प्रणाली, त्यसपछि राजस्व लेखा प्रणालीको उद्देश्य र राजस्व लेखा प्रणाली सम्बन्धी कानुनी व्यवस्था र राजस्व लेखा प्रणालीमा प्रयोग हुने फारमहरू। अब सरकारी लेखा प्रणालीका केही समस्याहरू यहाँ तपाईँहरूलाई मैले राखिदिएको छु। लेखाङ्कन मापदण्डको अभाव छ, प्रचलित सबै मापदण्ड कार्यान्वयन नहुँदा प्रतिवेदन बुझाइमा एकरूपता छैन, पूर्ण लेखाङ्कनको अभाव छ, नगदमा आधारित लेखाङ्कन पद्धति अवलम्बन हुँदा सबै कारोबार समेट्न सकेको छैन, एकीकृत वित्तीय विवरण तयार पार्न सकिएको छैन, वर्तमान लेखा प्रणालीले एउटा कार्यालयको आम्दानी, खर्च, सम्पत्ति, दायित्व, लगानी, असुली, नाफा, नोक्सान आदि सम्पूर्ण वित्तीय विवरण देखिने गरी वित्तीय विवरण तयार पार्न असक्षम छ। यसले गर्दा सरकारको स्वामित्व र नियन्त्रणमा रहेको दायित्व र सम्पत्ति यकिन गर्न सकिएको छैन। दातृ पक्ष र सरकारी पक्ष दुवैलाई स्वीकार्य हुने खालको लेखा प्रणाली विकास हुन नसक्दा वैदेशिक सहायताको लेखाङ्कनमा कठिनाई छ। राजकटीको व्यवस्था नहुँदा जिन्सी सम्पत्ति यकिन नहुनु, चालु र पुँजीगत खर्चको लेखाङ्कन स्पष्ट हुन नसकेको, विनियोजनतर्फको केन्द्रीय स्तरको लेखा जटिल हुँदा कार्यान्वयन गर्न समस्या रहेको छ। आय र व्ययको लेखाङ्कन एकसाथ नहुँदा वित्तीय कार्य सम्पादन चित्रण हुन सकेको छैन। समष्टिगत केन्द्रीय लेखाको अभाव छ। कारोबारको जिन्सी अभिलेख प्रणाली कमजोर छ। त्यसपछि सरकारको वास्तविक र सम्भावित दायित्वको मूल्याङ्कन गर्ने आधारहरू छैनन्। विशेष प्रयोजनका लागि खडा गरिएका कोषहरू बजेटको परिधिभन्दा बाहिर छन्। पेस्कीलाई खर्चको रूपमा लेखाङ्कन गरिन्छ। राजस्व र जिन्सी श्रेष्ठलाई विनियोजनसँग आबद्ध गर्न सकिएको छैन। कार्यक्रम बजेटलाई सहयोग हुने गरी कार्यमूलक र उपलब्धिमूलक लेखा प्रणालीको अभाव रहेको छ। अब यसलाई तपाईँले परीक्षामा सम्झनको लागि पुँजी के अरे सरी तपाईँले राजस्व लेखा प्रणालीतर्फ के कस्ता समस्या छन्, धरौटीतर्फ के कस्ता समस्या छन् र जिन्सीतर्फ के कस्ता समस्या छन्, त्यसपछि हाम्रो दोहोरो लेखा प्रणालीसँग सम्बन्धित समस्याहरू के के छन्, त्यसपछि पोर्दबाबी र नगद हाम्रो चाहिँ नगदमा हुँदा कस्ता समस्या भएका छन्, त्यसै गरी आयोजना लेखाको कस्तो समस्या छ, केन्द्रीय लेखामा कस्तो समस्या छ जस्ता विषयहरूलाई तपाईँले सम्झेर लेख्ने प्रयास गर्नुभयो भने सरकारी लेखा प्रणालीका समस्याहरू तपाईँले समावेश गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। आजलाई यति नै।